यहाँको केक चाहिँ यहाँ छ है। सेट हुने बेलामा त झन् क्या दामी देखिन्छ है। म चाहिँ अलिकति घिउ लगाएर चिसै भात खानु मन लागिरहेछ क्या, यो अचारसँग। गमका गम दिँदैछ। हेलो एभ्रिवान, गुड आफ्टरनुन, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। अनि आजको डे अनि आजको न्यू भ्लगमा हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ हामी पनि एकदमै सन्चै छौँ। मेरो छोरा एकदम फिट एन्ड फाइन भइसक्यो, मोबाइल हेर्ने पनि भइसक्यो। अनि आज चाहिँ मैले एकदमै लेटबाट भिडियो स्टार्ट गर्दैछु, किनभने बिहानभरि चाहिँ नेटवर्क पनि थिएन, लाइन पनि थिएन, ब्याट्री पनि पुरै डाउन हो। त्यही भएर चाहिँ मैले यतिखेरदेखि स्टार्ट गर्दैछु। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर आज पनि साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। र आजको दिनचर्या चाहिँ हामी के के गर्दैछौँ यो भिडियो मार्फत चाहिँ देख्न सक्नुहुनेछ है गाइज। अहिले चाहिँ यतिकै बसिरहेको छौँ, पानी पर्दैछ। हाम्रोतिर पानी परिरहेछ यसरी 5 मिनट सिम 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 पर्छ होइन, फेरि 5 मिनट सबै हराउँछ, अनि फेरि 5 मिनट आउँछ, फेरि हराउँछ। अब बाँदर रहेछ हौ हजुर, देख्नुभयो मङ्की कहाँ बसिरहेछ? नजिस्काउनु न, बल्ल बल्ल फकिरहेछ मङ्की। त्यहाँ त्यहाँ अझै ठुलो हुन्छ कि हुँदैन, हुने रहेछ त। वा मङ्की सुटुक्क आएर बसिरहेछ, एक्लै आएको रहेछ कि क्या हो। अब यसले फर्सीहरू देख्यो भने त खाइदिन्छ त हौ। प्याक्क हान्नु न दबाएर कुलेलीले। यस्तो सताउँछ नि हाम्रोतिर बाँदरले। धेरै दिन, 10-15 दिन जति भयो नआएको यसपालि चाहिँ, नत्र त छाना माथि माथि कुदेर आम्बो यस्तो दुःख दिन्छ नि यो हाम्रो हजुरबाबुहरूले। अनि मामु छोरा चाहिँ यता हामी बाँदर हेर्दैछौँ। यसरी यसरी ऊ परको रुखमा बाँदर छ, भागो
बाबा।
भागो, भागिगयो नि के, भागेको पनि देखाउँला भन्दै थियो कि अघि हानिहाल्नु भयो नि थाहै नपाइ स्वाट्ट। गाइस, म चाहिँ अहिले खाजा बनाउँदैछु होइन, मेरो छोरा चाहिँ रुँदै रुँदै आउँदैछ। अनि खाजामा चाहिँ मैले फापरको रोटी बनाउँदैछु। अनि म चाहिँ बासीमा पनि घिउसँग खाने हो चिसै। मेरो छोराको म्युजिक कस्तो लाग्यो गाइस? बिना सिती रुन्छ। आउनु त आऊ। के गरेको फेरि? ओ यहाँ अब यहाँ रोटी पाक्दैछ नि त। यो कसलाई, को खाने हो? बाबालाई नदिने, बाबालाई त नदिने। हेर्नु गाइस, सायाहाङको रोटी, वाउ। बाबालाई त नदिने, हामी त दिँदैनौँ। अनि फुपा र सायाहाङ मात्रै खाने हो, बाबा र मामु त बासी भात खाने हो, बासी भात। यहाँ पनि रोटी लगाउन लागिरहेको, ब्याटल चाहिँ अलि बाक्लो भएछ क्यारे। भाउ भन। को खाने रोटी? सायाहाङ खाने, फुपा पनि खाने। वा, यसरी खाजा बनाउनु पर्छ गाइस, छोरोलाई बोकेर गाह्रो छ। आमाले जस्तो दुःख त सन्तानको लागि कसैले गर्नु नसक्दो रहेछ हौ गाइस। अब यो यत्रो पन्युले खान्छु अरे हो त। अब खाओस्, लु बाहिर बसेर खाने होस्। Okay?
Okay.
I love you.
I love.
यता गालामा। अब सायुले खान्छ रोटी। ल्याउनुहोस् त। आफै काट्छु। लु लु लु, आफै काट्नुहोस्। ल, तातो छ नि, ओफ गर्दै गर्नु। आफै काट्छु अरे कि, अब आफै काट्दै खाने रहेछ। म चाहिँ यता अचार पनि बनाउनु पर्यो भनेको कि।
अचार चाहिँ डल्ले खुर्सानी पिस्छु, अनि लसुन अनि टोमेटो। यत्तिकै खानु मन छ क्या। उहिले नै स्कुलदेखि आएर चिसो भातमा चोरेर घिउ लगाएर खान्थ्यौँ, कराएर घिउ अघि चोरी खाइस् भन्थ्यो, घिउ खान पनि दिन्थेन हौ न, कति हुन्थ्यो र पनि।
अहिले खाउन बेसरी।
अब के गर्ने, यतिखेर छेरिन्जेल खाएर पनि, छेरिन्जेल खान्छु भन्दा पनि हुन्छ नि। आफ्नो घरको छैन, पहिला त आफ्नै घरमा बनाइन्थ्यो, आफै बनाइन्थ्यो, आफै घाँस काटिन्थ्यो। म चाहिँ अलिकति घिउ लगाएर चिसै भात खानु मन लागिरहेछ क्या, यो अचारसँग। अनि बुढोलाई चाहिँ यहाँ मैले बासी भात फ्राई राइस बनाइदिँदैछु। अनि यहाँ डेरीलाई रोटी। छोराले के अरे रोटी खान्छ होला भनेको त बरु भोटी मामै पखाउँदैछ। ए नलगाउ हुँदैन, लगाउनु हुँदैन। फेरि पोखायो पानी एक गिलास पोख्यो क्या यहाँनिर। अनि म चाहिँ पोछा लाउँदैछु गाइज। यो मेरो छोराले गर्नु गऱ्यो होइन, हो कि होइन बेबी? किन छु अब यस्तै चिसोमा त बस्नु होला नि।
ल, तातो छ, चिया लगाऊ न, चिया लाएर खाऊ। बिहान तातो हुन्छ नि।
खान्न भन न।
चिया खाने? पक पक पक, म ल्याइदिन्छु।
उहिले स्कुलदेखि आएर चिसो मामसँग घिउ मजाले खान्थ्यौँ क्या, त्यसरी नै यहाँनिर आज खान मन लाग्यो क्या। फेरि धनकुटामा इलामको घिउ खाँदैछु नि गाइज, मैले थाहा छ।
मिठो रहेछ बेबी त्यो।
तातो होला।
छैन।
तातो छ।
खानु खानु।
छैन भने छैन नि।
मिठो छैन? के भयो?
पापा लागेन भन न। लागेन भन।
अब के लाउनु?
पापा भन।
ल, म लगाएर ल्याइदिन्छु ल।
म ल्याउँछु, छोडिदिनु, म पनि खान्छु अर्को।
त्यही हो नि त।
एकछिन नानी, तातो छ।
ठिक छ। भन्नु।
रोटी आधी भन्नु।
भयो त।
बेबीलाई दुईटा दिएको हुन्छ नि त, एउटा र आधी।
तिमी खाऊ आधी, म त सक्दिनँ। भरे खानु भने भरे ठिक छ, नभए सक्दिनँ। अहिले नै खानु भने चाहिँ।
Happy to you. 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 Happy.
चिनी रह्यो क्या।
रोटी खाइयो, ह्याप्पी टु you, रोटी खाइयो।
यो चाहिँ के लगाएको? ताज लगाएको ह्याप्पी बर्थडेको? सायाङको ताज, भाँडा राख्ने बिडा। खाजा पनि खाइसक्यो गाइस। यतातिर
हेर जुसीले।
बुढा। गाइस, हामी चाहिँ खाजा पुऱ्याउँदै ड्याडीलाई बजार जान लागेको अब। ओके। कपाल पनि कस्तो भएछ हौ छोराको। पानीको बिल पनि आएछ। ए, पानीको बिल यहाँ आइरहेछ, कतिखेर भन्नुहुन्छ? आमामामामामा, 580। झन् धेरै युज गर्न थालिएछ त हौ। जाउँ अब। खोइ छोरो, ए।
बसिहाल्ने खै झरीको त यो।
कहाँ गएको बेबी हामी? सनसेट हुने बेला हामी चाहिँ बजार जाँदैछौँ गाइस। बजार हेर्नुहोस्। च्याम्बरदेखि उकालो लागेपछि यहाँनिर चार चौतारा, चार चौतारा। तिजको लहरा लागेपछि सबैजनाले रातो साडी लगाएर फोटो खिचेपछि ड्याडीलाई खाजा दिएर पनि अब हामी चाहिँ लाग्यो लाग्यो अब फेरि बजारतिर। 2 रुपियाँको चस्मा नलगाइ त गाह्रो पो हुने रहेछ त हौ। अगाडि अगाडि उता पनि छोरी मान्छे। तिजको लहरा आइभरीलाई। हामी चाहिँ यो पसलमा आएको। हामी चाहिँ अब बुवाको मुख हेर्ने दिनको सामान लगेर जाने हो।
होइन।
देखियो मामु?
माथि यस्तो लागेर होला, माथि अलिक राम्रो भएको, त्यसले गर्दा चाहिँ होला।
राम्रो छ है? काम सकेर पनि हामी चाहिँ लाग्यो। अब यहाँ सोधपुछ गरेर गइहाल्ने ल। अब घर जाने हामी। ह्याप्पी टु you कहाँ छ? कहाँ छ? ह्याप्पी टु you माथि पो छ भन्छ हौ। ऊ त्यहाँ। सायाहाङ चाहिँ केक खाने अरे, ह्याप्पी टु you भन्दैछ। ह्याप्पी टु you जाने बाटो। सायाहाङलाई चाहिँ केक चाहियो अरे क्या, केक।
Happy to you.
Where is बन्द। पहिला चाहिँ यहाँदेखि केक लान्थ्यौँ कि हामी, अहिले चाहिँ यता सार्नु भएको रहेछ पसलहरू। अनि हामी चाहिँ यहीँदेखि लान्छौँ। कहाँ हो? यहाँदेखि चाहिँ सानो टुक्रा केक लगिदिनु पर्यो सायाहाङलाई है। यो लग्ने ल, सायाहाङलाई केक यो लगिदिने। यहाँ ठुल्ठुलो छ, यो ठुल्ठुलो हामी खाइसक्दैनौँ, लानु हुँदैन, यो सानो लानुपर्छ। हस् हस्, गुड बोय। हस् अरे। सायाहाङको केक चाहिँ यहाँ छ है। अब चाहिँ हामी लाग्यौँ। अब चाहिँ हामी घर गएको है गाइस। सेट हुने बेलामा त झन् क्या दामी देखिन्छ है।
अनि आइपुग्यो है गाइज, केक बोकेर हिँडिसक्यो। एकछिन है,
मलाई पनि ल,
बाबालाई पनि दिनु अरे। दिने कि नदिने? नदिने? साया मात्रै हो, सायाको मात्रै हो। एकछिन है, ढोका खोल्नुपर्छ, चाबी यहाँ छ। एकछिन है, हतार भएर ऊ बस्ने ठाउँमा गइसक्यो ऊ त। बाफ्रे, एकछिन है, किचिन्छ ल। खोलेर खोलेर पनि ऊ रेडी भइसक्यो, तम तयार। गम गम दिँदैछ। त्यो पसलमा यो लाने ल भन्दाखेरि दुइटा देखिरहेको थियो कि, अनि ऊ त अर्को भन्दैछ, अर्को पनि सोचिरहेको रहेछ। यही केक खाएदेखि सन्चो हुन थालेको छोरा है बेबी। खानु ल। म त्यो आन्टीलाई भनेर आउँछु ल। आन्टीले खानु। कहिले कहाँ कति राम्रो देख्थ्यो सायाङको आँखा। अनि यो फुल त यहीँ राख्यो भने त सायाङले त मोज गर्छ त यार। यस्तो राम्रो प्लान्टहरू छ मेरोमा, हेर्नुहोस् guys. Wow, money plant, this is money plant. Okay, यस्तो दामी भ्यू देखिँदैछ गाइजहरू हाम्रो कचुरे धनकुटाबाट चाहिँ। यहाँ त हाम्रो गोलघर पनि यहाँ, अनि पुरै सफा आकाश, सफा त होइन कि तर अलिअलि बादल लागेको त क्या दामी देखिन्छ है। अनि यता चाहिँ सूर्यास्त हुन लागिरहेछ। यता मेरो घर, लुगा पनि सुक्न लागेको छ मजाको। अनि मेरो फुल कति राम्रो देखिएको छ हेर्नुहोस् गाइस। यो फुललाई चाहिँ के फुल पो भन्छ भन्दै हुन्थ्यो ड्याडीले। यो चाहिँ तलतिर जाँदाखेरि, इटरीतिर जाँदाखेरि ड्याडीले किनेर ल्याउनु भएको। यतातिर भिन्का फुलिरहेछ, यतातिर म फुलिरहेछु। यो चाहिँ हाम्रो आइरन गेट हो साथीहरू। Finish finish. ए बाउ छोरो, हामी चाहिँ सुँगुर चारो दिन जान लागिरहेको। ए बेबीको तालो यस्तो छ। सायाहाङ चाहिँ हिँड्यो। अघि मैले चाहिँ दिउँसो यहाँनिर सिस्नो पनि काटेको नि त चारो, र दिउँसो एक भारी चारो पनि खोजेको थिएँ। अनि मैले चारोहरू खोजेको चाहिँ हिजो पनि भिडियो गरेको थिएँ र आज चाहिँ नगरेको मैले। अनि यता हाम्रो पिँडालु कति मजाको हुन थाल्यो। मेरो छोरा सो एक्साइटेड सुँगुर चारो दिन जानको लागि। सायाहाङलाई यसरी बोक्ने हो।
बल्ल उज्यालो भएछ।
कहाँ? ए बहिनीलाई उताको काट्नै भनेको थिएँ नि सिस्नोहरू।
त्यो चाहिँ डोरीले बाँधेर राख्नुपर्छ क्या।
मैले पनि त्यही भनेको।
त्यहाँबाट नलड्ने गरी माथि माथि
माथि माथि छिरायो कि हाँगाको बिच बिचमा अनि च्याट्ट राखिदिनुपर्छ। पछि फुल्यो भने त सायाहाङले खान्छ नि हौ।
बजारमा सेल गर्ने यही पातहरू त हुन्छ, यस्तै सबै सुकाएर पिठो बनाएको हुन्छ।
अनि भुन्टे पुन्टेहरू खाएछ, खान त अलिकति बाँकी छ चारो। अब यो भदौ 15 गते ठ्याक्कै 3 महिना पुग्छ। जेठ 15, असार 15, साउन 15, भदौ 15। तर यिनीहरू 3 महिनाको जस्तो छैन नि है, ठुल्ठुलो छ है हजुर। फर्सी फलोस् भनेर मुन्टा टिप्न छोडेको कि अस्ति? होइन, फर्सीले त फल्ने नाम लिँदैन त हौ। मेरो पालो मुन्टा मात्रै होइन, पात सात सबै ट्याक्क टिप्दिने। यति भयो भने हिजोको पनि थोरै छ कि पुगिहाल्छ। खाँदैछ है हाम्रो। पातो त सुँगुरले। फर्सीको मुन्टा केलाउनु भएको साथीहरू, म चाहिँ फर्सीको मुन्टो या अब छोरोको सुसुमै बसेर म चाहिँ मुन्टो केलाउँदैछु। फर्सीको मुन्टा केलाउन आउनुहोस् गाइस भन। केलाउनु आउनुहोस् guys, please welcome, thank you, I love you, I love you मामु भन्छ। I love you भनेपछि अचार पनि बनाइसकेँ गाइस। अनि यता फर्सीको मुन्टा पनि पाकिसक्यो। यत्तिकै तातो तातो खानु पाए चाहिँ दामी हुन्थ्यो, तर के गर्ने, लेट खानुपर्छ, अगाडि चाहिँ पकाइराख्नुपर्छ। तर पनि पकाएर चाहिँ खान्छु है गाइस। गाइस, मैले चाहिँ खानाहरू पनि बनाइसकेँ। अब चाहिँ मैले मेरो भिडियोलाई यहाँ अन्त गर्नुपर्ने हुन्छ। सो यतिन्जेल हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो चाहिँ कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि मनपर्छ भने लाइक पनि गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरेर जानुहोला भन्दै आजलाई चाहिँ bye bye, see you next vlog.